बुधबार नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाझ एक किसिमको तरङ्ग सिर्जना गरिदिए। मन्त्री गुरुङले फेसबुक लगायत दर्ता नभएका अन्य सामाजिक सञ्जालहरू 7 दिनभित्र सूचीकरण प्रक्रियामा नआए निष्क्रिय बनाउने भनी दिएको खबरले सनसनी मचिएको छ भने प्रयोगकर्ताहरूमाझ एक किसिमको कौतूहल बढाएको छ। उनले सोमबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै नेपालमा सूचीकरण बिना सञ्चालनमा रहेका सामाजिक सञ्जाललाई सूचीकरणका लागि अन्तिम पटक 7 दिनको समय दिने र उक्त अवधिभित्र पनि दर्ता हुन अनिच्छा देखाए निष्क्रिय बनाउने गरी सरकार अघि बढेको सुनाएका थिए। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सूचीकरण गर्न अन्तिम पटक अवसर दिएको उनले बताएका हुन्।
तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छ। यो सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो।
यसअघि पनि गत चैत 7 गते सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले तेस्रो पटक एक सूचना जारी गरी 30 दिनभित्र दर्ता हुन सबै सामाजिक सञ्जाललाई आह्वान गरेको थियो। अन्यथा दर्ता नभएका त्यस्ता सबै सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएको थियो। तर सरकारले दिएको समयावधि वैशाख 7 गते सकिँदा पनि कम्पनीहरूले अटेर गरेपछि सरकारले वैशाख 12 गते पुनः 7 दिनको समय थपेको थियो। मेटा कम्पनीबाट सञ्चालित फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएपका साथै नेपालमा अति लोकप्रिय सामाजिक सञ्जालहरूलाई दर्ता हुन थप गरेको सो समय सीमा पनि वैशाख 19 गते सकिसकेको छ। तर सरकार लचिलो बन्दा झन्डै 4 महिना बितिसक्दा पनि दर्ता नभएका ती सामाजिक सञ्जालहरू निर्बाध रूपमा चलिरहेका छन्। पटक पटक दर्ताका लागि आह्वान गर्दा पनि कम्पनीहरूले व्यवस्था गरेपछि सरकारले बन्द गर्ने भनेर दिएको चेतावनी कागज र भाषणमै सीमित बनेको छ। मेटा कम्पनीले नीतिगत व्यवस्था कडा भएका 62 राष्ट्रमा शाखा कार्यालय स्थापना गरेको छ, जसमा नेपालका प्रयोगकर्ताभन्दा आधा कम 45,50,000 फेसबुक प्रयोगकर्ता रहेको इजरायल र 60,50,000 प्रयोगकर्ता भएको युएईमा समेत कार्यालय खोलेको छ। भारतको हैदराबाद, मुम्बई र बङ्गलोर गरी 3 ठाउँमा मेटाको कार्यालय छ। तर फेसबुकबाट मात्रै वार्षिक अर्बौंको व्यापार हुने नेपाललाई भने उसले व्यवस्था गरेको छ। यसमा सरकार कूटनीतिक पहल गर्न चुकेको विश्लेषण भइरहेको छ।
अहिले नै यो गर उ गर भनेर निमट्नु पर्ने अनि दर्ता नगरे भने क्यान्सल गरिदिन्छु भन्नुपर्ने, यसरी तर्साउनु पर्ने, यसरी थर्काउनु पर्ने, यो चाहिँ ठिक हो र? मलाई त ठिक लाग्दैन। यो ठिक होइन। दर्ता गर्दैमा पनि यी कुराहरू 100% चाहिँ पालनामा जाँदैनन् म्याडम, जाँदैनन्। त्यो चाहिँ नि इम्प्लिमेन्टेसनमै चाहिँ नि समस्या आउँछ। दर्तै गरेर पनि त्यो चाहिँ सबै चिज कन्ट्रोल गर्न चाहिँ सक्ने समाधान हुन्छ भन्ने छैन।
सामाजिक सञ्जाल, इन्टरनेट प्रयोग, मोबाइल कनेक्टिभिटी तथा डिजिटल ट्रेन्डबारे अध्ययन गर्ने डाटा रिपोर्टलका अनुसार नेपालमा सन् 2025सम्म 1,43,00,000 भन्दा बढीले सामाजिक सञ्जाल प्रयोग गर्छन्, जुन नेपालको कुल जनसङ्ख्याको झन्डै आधा हो। 48.1% नेपालीले आफ्नो जीवनको अभिन्न अङ्ग बनाइसकेको मेटा कम्पनीको सामाजिक सञ्जाल फेसबुक बन्द हुने अवस्था आयो भने नागरिकको आक्रोश फेरि सरकारमाथि नै खनिने देखिन्छ। 1,43,00,000 फेसबुक प्रयोगकर्ता रहेको नेपालमा म्यासेन्जरका लागि 1,48,00,000 खाता खोलिएको छ। त्यस्तै इन्स्टाग्राम चलाउने 42 लाख र 50 लाख हाराहारीले वाट्सएप प्रयोग गर्छन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटक बन्द गर्दा पनि आलोचना खेपेको थियो। हाल भाइबर, टिकटक, सारांश मिडिया ल्याब प्रालीको विटक, लिङ्कइन र निम्बज कानुनी रूपमा सञ्चार मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा छन्। 3 दिन अघि मात्रै टेलिग्राम सूचीकरणका लागि सम्पर्कमा आएको छ। तर मेटा, एक्स, पहिलेको ट्विटर, युट्युब जस्ता ठुला प्रविधि कम्पनीहरूसहित 30 भन्दा बढी सञ्जालहरूले भने नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालना निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न र दर्ता प्रक्रियामा आउन कुनै इच्छा देखाएका छैनन्। सरकारको यो पछिल्लो चेतावनी सामाजिक सञ्जाललाई व्यवस्थित, जवाफदेही र करको दायरामा ल्याउने प्रयासको एक अर्को कडी हो। तर विगतका खोक्रो चेतावनी र कार्यान्वयनमा देखिएको अक्षमताले सरकारको यो कदमप्रति पनि गम्भीर आशंका उब्जाएको छ। एकातिर करोडौँ नागरिकको सूचना, अभिव्यक्ति र व्यवसायसँग जोडिएको माध्यमलाई एकैपटक बन्द गर्नु अलोकप्रिय र चुनौतीपूर्ण छ भने अर्कोतिर राष्ट्रिय कानुनको पटक पटकको अवज्ञालाई व्यवस्था गर्नुले सरकारको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह खडा गर्छ।
यता सामाजिक सञ्जालप्रति सरकारको कडा टिप्पणी आइरहँदा आम नागरिकमाझ भने अब के होला भन्ने जिज्ञासा बढेको छ। यस्तो अवस्थामा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने कदममा सरकार अडिग रहन्छ वा विगतमा झैँ पछि हट्छ, त्यो हेर्न भने अबको एक साता कुर्नुपर्ने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।